बहिनीको बिहेको दिन मैले उसलाई रेडी गर्नको लागि मेरै घरमा लिएर गएको थिएँ नि त। अनि 3 बजीदेखि काम स्टार्ट गरेको थिएँ कि मुटुमा टुङ्गा राखेर मुटु बारी गराइ गराइ मैले उसलाई बेहुलीको रूपमा सजाएँ। अनि उसलाई चाहिँ भेन्यूतिर पठाइदिएँ। ऊ गइसकेपछि मैले मम्मी, दिदी अनि मेरो दुईवटा नानु अनि आफू पनि रेडी हुनु थियो।
अब
सबैजनालाई रेडी गर्दा चाहिँ यति धेरै हतार भयो है। लास्टमा चाहिँ आफूलाई केही गर्ने टाइमै मिलेन। बहिनीको बिहामा यो गरौँला त्यो गरौँला भनेर के के सोचेको थिएँ है, के के भयो के के भयो। लास्टमा चाहिँ मेरो आँखा पुरा रोयो जस्तो नै भएको थियो कि केही पनि गर्न नपाएर। अनि यतातिर चाहिँ बिहा सुरु हुन लाग्यो। बिहा सुरु हुन लागेदेखि नै आरो एकदम रोइराखेकी थिइन् है।
अब
सानो ममको बिहा भयो, हामीलाई छोडेर जानुहुन्छ भन्ने भयो कि के भयो है, एकदमै धेरै रुन थालिन् कि नानु। अनि एकदम धेरै रोएको देखेर सबैजनालाई नराम्रो लागिरहेको थियो। अनि यतातिर चाहिँ एकछिन जुत्ता लुकाउने यताउति गर्दा चाहिँ बल्ल अलिअलि भुलिन्।
अनि
यतातिर चाहिँ जल खाने कार्यक्रमहरू चलिरहेको थियो। जल खाँदा पनि बहिनी एकदम रोइरहेकी थिइन्। म गएर चाहिँ अब एकछिन हँसाउनु पऱ्यो भनेर भने है। त्यहाँ अगाडि त अब यसरी हाँसेँ, तर पछाडि गइसकेपछि चाहिँ आँसु झरिहाल्दो रहेछ कि। बहिनीको अगाडि नरोए पनि बहिनी रोएको देख्दा चाहिँ कस्तो नराम्रो लाग्ने रहेछ के रहेछ, जति कन्ट्रोल गर्छु भने पनि सक्दै नसक्ने।
प्राय
अरू बेला बिहामा गइराख्दा चाहिँ धेरै लामो लाग्थ्यो कि बिहा कतिखेर सकिन्छ जस्तो लाग्थ्यो। तर त्यति बेला चाहिँ अब आफ्नो बहिनीको बिहे भएर हो कि के हो है, कति कुराहरू छिटो छिटो भयो जस्तो लाग्ने कि अब त सिन्दुर पनि हालिसकिन्, अब त जाने बेला भइसक्यो जस्तो फिल हुँदो रहेछ।
अनि
मलाई चाहिँ यो बिहाको सबैभन्दा मनपर्ने पार्ट नै यहीँ उचाल्ने हो कि ज्वाइँले पनि जुरुक्कै पारेर उठाइदिनु भयो। अनि यता चाहिँ जुठो खाने कार्यक्रम चलिरहेको थियो। ज्वाइँले चाहिँ खचाखुचुक गरेर कुरा मिलाएर जुठो खुवाइ नै हाल्नुभयो।
अब
लगभग बिहेको पूजाको चाहिँ सबै कामहरू सकिसकेको थियो। अनि यहाँ चाहिँ जुत्ताको पैसा दिने बेला आइसकेको थियो। आरोही पनि फेरि यहाँ जुत्ताको पैसा पाएर मक्क थिइन् है। अनि अब सानो मम जाने भनेर होला। अनि आरोही र आयनले त सानो ममलाई छोड्दै छोडेको थिएनन्। अनि हामी पनि यहाँ फोटोसुट गर्दा त यसरी राम्रैसँग हाँसी हाँसी बाई बाई गरेर फोटोसुट गऱ्यौँ। निस्किने बेलामा चाहिँ खै के भयो, एकदमै नरमाइलो लाग्यो, बर्ती आँसुको धारा चोयो होइन। अब अहिले पनि अब यिनी भिडियोहरू अहिले पनि हेर्दा एडिट गर्दाखेरि चाहिँ अझै पनि नराम्रो लाग्छ होइन। अब नराम्रो लागेर पनि के गर्नु, चलिराखेको चलन त हो। छोरी मान्छे बिहा गरेर जानै पर्ने, पठाउनै पर्ने। अब बाबुमम्मीले पनि तिन तिनजना छोरी त जन्माउनु भयो नि त। अब अहिले तिनैजनालाई बिहा गरेर पठाउनु भयो। अहिले चाहिँ कस्तो एक्लो फिल गर्नुहुन्छ होला जस्तो लाग्छ कि। अब अरूभन्दा पनि अब हामी दुईजनाको बिहामा भन्दा पनि अहिले चाहिँ सानो बहिनीको बिहामा चाहिँ बाबुमम्मीलाई एकदमै धेरै गाह्रो भयो, प्लस हामीलाई पनि एकदमै धेरै गाह्रो भयो है। अब सबैजना रुँदाखेरि आरोही पनि एकदम धेरै रोइराख्नु भएको थियो।
अब हाम्रो।
हाम्रो मन त यसो त्यसो भुलि नै हाल्थ्यो है। अनि आरोही चाहिँ यसरी रोएको देख्दा चाहिँ झन् सबैजना बढी नै रुन थाल्नुभयो कि सबैजनालाई नराम्रो लाग्यो है। आरोहीलाई भुलाउन चाहिँ यति धेरै गाह्रो भएको थियो है। अनि घर गइसकेपछि सानो मम्मीलाई भिडियो कल गरिसकेपछि बल्ल बोलेकी थिइन्। अब सबै भिडियो चाहिँ युट्युबमा राखेको छु, त्यहाँ गएर हेर्नु होला।